विदेशीहरूले राज संस्थालाई र यी पार्टीहरूलाई हैन फेरि जोडेर खिचडी पकाउने योजना। प्रचण्ड हिजो भारतका विरुद्ध सुरुङ युद्ध गर्ने भन्थ्यो हैन, उसैले प्रधानमन्त्री आफू भएको बेलामा पास प्रमाणीकरण गराएर गयो, भारत भ्रमणमा गयो। अनि यस्ता दलाल, निकै दलालहरू हुन् नि यिनीहरू, देशद्रोहीहरू। अब यस्ता मान्छेहरूलाई शासनमा राखेर शासित हुन तयार यो जो दुनियाँ छ यसले त मार खानै पर्छ भन्छु कि। राजा हुनु पर्यो बस, न्याय दिन सक्ने विवेकयुक्त राजा चाहियो, आफै मुलुकलाई लिड गर्न सक्ने राजा चाहियो, कुनै दोक्लाले भन्न सक्दैन। अनि ती त्यस्ता मानिसहरूले बोकेको राजाले राष्ट्रलाई आजको दुनियाँलाई आफूतिर खिच्न सक्छ? खोरमाल राजा हो त होइनस्, लेख्छु को बन्यो अर्को श्री 5? रामचन्द्रलाई लेख्न लगा नि त श्री 5, रामवरण भयो श्री 5, विद्या भण्डारी भई श्री 5, को हो त श्री 5? हाल खोरमा राजाको सचिव नै त्यस्तो हुन्छ। कागज गरेर विदेशीका दलालहरूको शासनमा दलालहरूको प्रशासनसँग चाहिँ माफी मागेर आउने सचिव राखेपछि अनि के हुन्छ त नि? ठुला पार्टी भन्नेहरूले गन्छन् नि, हाम्रा यति सक्रिय सदस्य छन्, यति लाख छन् भन्छन् नि। यिनका लाख गन्ने हो भने पनि ल मधेसवादी, पहाडवादी, के के वादी, यी फटाहरूका पार्टी होइन, देशद्रोहीहरूका पार्टी के विदेशीहरूसँग मिलेर यो देशका विरुद्ध अपराध गर्ने, आन्दोलन र क्रान्तिको नाममा देशलाई धुजा धुजा पार्ने देशद्रोहीहरू हुन्। अब यी देशद्रोहीहरूलाई दण्ड दिन सक्ने खालको तागत हामीसँग रहेनछ। हाम्रो राज्य व्यवस्था त्यति कमजोर भइसकेको रहेछ। यो त देशद्रोहीसँग सम्झौता गरेर चलाएको हो नि त अहिले त यो देश त, यो कुनै देशभक्तले चलाएको देश त होइन। देशभक्तले चलाएको देश हुन्थ्यो भने त देश बलियो हुन्थ्यो नि होइन। त्यसो भएको हुनाले राज संस्थाको मुद्दा चाहिँ मलाई लाग्छ अरू घनीभूत ढङ्गले उठ्छ कहीँ न कहीँबाट।
उठ्छ र अझै तुइएन यो राज संस्थाको आन्दोलन।
देश तुइयो भनेर मान्नु पऱ्यो कि त देशै सकियो भनेर मान्नु पऱ्यो। देश बचाउने हो भने त त्यहाँ पुग्नै पर्छ नि।
वारपार भएको घोषणा भएकै हो सर, चैत 15 गते नै सत्ता कब्जा गर्ने घोषणा भएकै हो, भविष्यवाणी जेठ 15 भित्र राज संस्था फर्किन्छ भनेर भविष्यवाणी भएकै हो। खै त कहाँ गयो त सर यी सबै कुराहरू?
त सबै होइन, त्यो त अब गतिलो नेतृत्व भएन भने त्यस्तो हुन्छ। कुनै पनि आन्दोलन, क्रान्ति अथवा परिवर्तनका निमित्त गरिने हरेक मुभमेन्टहरूमा नेतृत्व आवश्यक हुन्छ। नेतृत्व नै थिएन नि होइन। कसको नेतृत्व? नवराजको नेतृत्व मान्ने कि लिङदेलको नेतृत्व मान्ने कि केशरबहादुरजीको मान्ने कि जगमानजीको नेतृत्व मान्ने कि कसलाई मान्ने त?
दुर्गा प्रसाईको नेतृत्व मान्ने कि कमल थापाको नेतृत्व मान्ने कि?
दुर्गा प्रसाईको होइन मान्ने। त्यसो भए त्यो यस्तो खालको यो राजाको नाममा, राज संस्थाको नाममा खडा भएका शक्ति र व्यक्तिहरूले पनि सम्पूर्ण रूपले विवेक प्रयोग गरेर खाका तयार गरेर हामी यसरी चाहिँ परिवर्तन गर्छौँ, यसरी चाहिँ हामी आन्दोलनको नेतृत्व गर्छौँ, हिंसा हाम्रो तर्फबाट हुँदैन, यसको ग्यारेन्टी हामी स्वयं गर्छौँ। यो राष्ट्रलाई बचाउनका निमित्त राज्यका सुरक्षा अङ्गहरूको रक्षाका निमित्त पनि हिजो त्यो ब्यारेक हान्ने काम भयो, सेनाका ब्यारेक हाने, पुलिसका ब्यारेक हाने, कत्रो सुरक्षा अङ्गको हताहती गरेर आएका हुन् नि यिनीहरू मिलेर, फेरि गिरिजाप्रसाद र प्रचण्ड मिलेर गरेको रे, प्रचण्डले नै भनेको छ नि त त्यो कुरा। त यस्तो अपराध यिनीहरूले गरिराखेका हुनाले राज्यका सुरक्षा अङ्गहरूको पनि रक्षाको निमित्त र उनीहरूको पनि चाहिँ एउटा संस्थाहरूलाई जोगाइराख्नका निमित्त, जनताप्रति उत्तरदायी बनाउनका निमित्त पनि हामी यो आन्दोलनमा आएको हो र राज संस्था यस कारणले हामीले खोज्या हो भनेर गतिलो ढङ्गले जनतालाई बुझाएर गरेको भए र भोलि के गर्ने भन्ने कुरा पनि ठोस रूपमा भनेको भए त आन्दोलन त उठान हुन्थ्यो नि। नेतृत्व पनि
भिजन नै भएन होइन राजावादीहरूको।
के भिजन छ भने राजा चाहियो अरे, अब राजा चाहियो भनेर मात्र चाहियो भन्ने कुरा पनि भिजनहरू थियो। राज संस्था चाहियो अरे, हिजो पनि थियो नि त राज संस्था, के भयो त? यहीँ मान्छेहरू त थिए त, हिजो मन्त्री भएका थिए, के के थिए नि त, त्यही नवराज सुवेदी पञ्चायतभरि खाइराखेका मान्छे हो नि त। त्यसो भए त्यस्तो मानिसहरूबाट आन्दोलनको नेतृत्व त्यो सम्भवै थिएन। या त त्यो अलिकति एकाडेमिक क्षेत्रका मान्छेहरूबाट, जस्तै जगमानजी को नेतृत्वमा जो प्राज्ञिक मञ्च बनेको थियो त्यसले 150 जना विद्वान बुद्धिजीवीलाई राखेर सत्तामा जाने होइन है हामी, तर देशको रक्षाको निमित्त राज संस्था नभए नहुने भयो भनेर उनीहरूले चाहिँ लिड गरेको भए त्यो तागतले त्यसो गरे भए हुन्थ्यो। अब
अब जगमानजीको नाम लिइहाल्नुभयो, उहाँले त जेठ 15 गतेभित्र राज संस्था फर्किन्छ भनेर भविष्यवाणी गरिदिनु भयो, विवादित भन्यो नि त्यो भविष्यवाणी।
त होइन, त्यो त अब कुन चाहिँ ज्योतिषले भनेको कुरा मिल्या छ र उहाँले भनेको कुरा मिल्नु पर्थ्यो र होइन? त उहाँले त पछि रङ्गढङ्ग पुगेन भनेर सिद्ध्याइदिनु भयो नि त होइन? त्यसो भएको हुनाले त्यो उहाँको नियत खराब होइन, उहाँले केही कुराहरू गर्न खोजेको हो। तर अब यो राजावादी भन्नेहरूले नै बिटुलो बनाइदिए नि त उहाँलाई।
होइन, उहाँले अब मन्दिरहरू लैजानुभयो, राजालाई पूजाआजामा सरिक गराउनु भयो होइन, त्यो ऊर्जा प्राप्ति भइरहेको छ, अब राज संस्था फर्किन्छ भनेर ढुक्क भइरहँदाखेरि त्यो ऊर्जा अझै नपुगेको हो सर।
होइन, हामीले चाहिँ त्यो आन्तरिक रूपमा जे सोचिराखेका छौँ नि त्यसरी मात्रै हुँदैन, चल्दैन। राजाले त्यसरी सोच्दैन, राजाले यहाँ भित्रको कुरा मात्रै हेर्दैन, उसले बाहिरी कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
त्यसो बाहिर विदेशी शक्तिहरूले नचाहेका हुन् यतिखेर। जस्तो छिमेकी मुलुक भारतमा जुन मिडियाहरूमा जुन स्थान पायो नि राज संस्था सम्बन्धी आन्दोलन उनीहरूको हेडलाइन बने।
होइन, राजाले विदेशीसँग भन्दैनन्, विदेशीले नभनेसम्म नेपालमा राज संस्था चाहिँ सजिलै फर्किन गाह्रो भएको मात्रै हो। विदेशीसँग त राजाले मलाई राजा बनाइदियो भनेपछि त्यो नेता र राजामा के फरक भयो त? त्यो त राजाले भन्दैन नि। अब विदेशीहरू भनोस् भन्ने चाहन्छ क्या, विदेशी भन्नाले अरूको हो, हिन्दुस्तानीले भनोस् हामीलाई भन्ने चाहन्छ होइन। अब रहको प्रमुखलाई चाहिँ बोलाएर राजाले भेटेर मलाई चाहिँ मद्दत गर भन्दा बित्तिकै 24 घन्टामा यिनीहरू खलास हुन्छ, अनि त्यो राजा हाम्रो हुन्छ त? रहसँग समन्वय गरेर हिन्दुस्तानका शासकवर्गहरूसँग समन्वय गरेर आउने राजा चाहियो हो र हामीलाई? त्यस्तो राजा हुनुभन्दा त यही ठिक छ नि।
तर अब सम्भावना के देख्नुहुन्छ सर तपाईँ? अब आन्दोलन त अगाडि बढ्छ भनिरहनु भएको छ, कसरी अगाडि बढ्छ त? पार्टीभित्र विवाद छ यतिखेर, राजनीतिज्ञ नवराज सुवेदीलाई कारवाही गरिरहेका छन्, नवराज सुवेदी निर्वाचन आयोग धाइरहेका छन्, दुर्गा प्रसाई हिरासतमा छन्, जगमान गुरुङ तपाईँहरू सेलाएर बस्नु भएको छ होइन, बोल्न सक्ने स्थिति छैन तपाईँहरूको।
होइन, हामीले अब बोल्न त अब नसक्ने भन्ने कुरै छैन। अब केही गर्छु भन्नेहरूले योजनाबद्ध ढङ्गले काम गर्न उनीहरू तयार नभएको हुनाले र युजलेस पात्रहरू अगाडि लागेको हुनाले आन्दोलन नउठेको हो।
दरबारले चाहेको हो तपाईँले भने जस्तै युजलेस पात्र
होइन, दरबारको त बाध्यता छ नि त। अब नयाँ कसलाई खोज्ने है? अब जो छन् तिनलाई नै अब भेटौँ भेटौँ भन्छन्, भेट दिन्छन् होइन। अब के दान दक्षिणा पनि माग्छन् होला, त्यो पनि दिन्छन् होला।
आयो भन्छन् त 8-10 करोड चाहिँ दरबारले खर्च गर्यो, तर त्यो एउटा समूहको त्यो पनि गुटलाई चाहिँ गुटको पनि समूहलाई चाहिँ खर्च भयो।
त्यही त अब राजालाई पनि ठग्नेहरूले चाहिँ जनतालाई ठग्न बाँकी राख्छन् त। राजा र जनता ठग्ने यो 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 यतापट्टिकै आफूलाई नयाँ भन्ने यो विदेशीका दलालहरू र यो राजाको नाममा राजनीति गर्ने फट्टिसरहरू एउटै हो, बेइमान हुन् कि यिनीहरू भनेको। त्यही भएर यो दलीय व्यवस्था नै यो फटाहरूको व्यवस्था हो कि यो भनेको। विकसित मुलुकमा जहाँको दुनियाँको चिन्तन र चेतनाको विकास भएको हुन्छ र लोकतान्त्रिक राज्य व्यवस्था र शासन व्यवस्था कस्तो हुन्छ, त्यसका नेतृत्वदायी भूमिकामा आउने मान्छेहरू कस्ता हुन्छन्, हुनुपर्छ भन्ने कुरा जहाँको दुनियाँले बुझ्या हुन्छ र त्यो ढङ्गको प्रतिस्पर्धा गरेर आउने जहाँ सिस्टम हुन्छ त्यहाँ चाहिँ लोकतन्त्र स्थायी हुन्छ क्या। अब यो त चोरहरू, फटाहरू, ठेकेदारहरू, ज्यानमाराहरू, हत्याराहरूका बिचमा इलेक्सन हुन्छ नि त्यहाँ त। प्रचण्डले भनेको छ नि, वडा अध्यक्षजीलाई पनि 3 करोड 4 करोड खर्च गर्नुपर्ने हुन्छ। अब हामीले 62 63को जस्तै बलपर लुट्नुपर्छ, मतपेटिका खोज्नुपर्छ है, के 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 भन्दै थियो नि पुष्पमा।
अहिले पनि भन्दैछन् विदेशीहरूले यहाँ आफ्नो प्रभुत्व जन्माउनको लागि चाहिँ पैसा खनाएका छन् भनेर अभिव्यक्ति दिए।
उनले आफू दिल्लीमा बसेर नेपालमा जनयुद्ध गरेको कुरा बिर्सिरहेछ क्या प्रचण्डले र बाबुरामले। यी फटाहरूले 48को आम निर्वाचनमा बाबुराम भट्टराई जनमोर्चाको नाममा चुनाव लडेको थियो, 9 सिट ल्याएको थियो। त्यो 9 सिट जहाँको त्यहीँ छोडेर संसद पदलाई समेत चाहिँ प्रवाह नगरिकन संसदीय व्यवस्था काम छैन भनेर युद्धमा गयो, बन्दुक उठायो। अहिले फेरि यही व्यवस्थामा आइरहेछ, फटा तिमीहरू भनेर सोध्यो नेपालीले। नेपालीहरू जस्तो विवेकहीन प्राणी संसारमा कोही छ होला? यो कुनै नेताले बाबुराम प्रचण्ड ओली देउवाले समस्या के अरे अप्ठ्यारोमा पारेको देश होइन नि। नभएका भुस भरिएका तत्त्वहरूले चाहिँ यी पार्टीका झन्डा बोकिदिनाले यिनलाई भोट हाल्न लाइन लाग्ने भएको हुनाले यो स्थिति आएको हो नि। बाबुराम प्रचण्डलाई मात्रै सोधेको भए तैँले हिजो व्यवस्था चाहिँ खराब हो भनेर त्यत्रो 9 सिट चाहिँ 48मा चुनाव जितेका 9 सिट त्यागेर गइस्, अनि पछि के खान आइस् त फेरि यही व्यवस्थामा, फेरि किन भोट माग्न आइस् भनेर भने हुन्थ्यो नि। कसैले सोध्यो?
त्यो पहिलो संविधान सभामा सबभन्दा ठुलो पार्टी बनायो नि नेपालीले। त्यही भएर नेपालीहरूको बुद्धि जो छ नि, मार खाएको छैन क्या नेपालीले। जसरी चाहिँ विदेशीले मार खाइरहेछ नि, युक्रेनीहरूले मार खायो नि, अफगानिस्तानीहरूले मार खायो नि, होइन, सिरिया लिबिया अहिले त्यो हेर्नुहोस् न, इजरायल प्यालेस्टाइनीहरू भइरहेछ नि मार खाएर। हो त्यो मार नखाएको हुनाले नेपालीले, विदेशी सेनाको बुट नखाएको हुनाले नेपालीको बुद्धि आउँदैन सजिलै। किन त्यो जोगाइराख्यो कि विदेशीहरूको गोदाइ खानबाट जोगाइराख्यो यो राजाले, राणाहरूले पनि यो राजाले जोगाइराखेको भएर नेपालीहरूको बुद्धिको त्यो जो बिर्को छ नि त्यो खुल्दैन सितिमिति, गोदाइ नै खानुपर्छ नेपाली।
अब कतिपयले भन्छ नि सर, एउटा गिरोह छ दरबार वरिपरि, त्यो गिरोहले चाहिँ विगतमा कमल थापालाई अगाडि ल्यायो अनि माइनस गरायो, अहिले फेरि राजेन्द्र लिङ्गदेनलाई अगाडि ल्याएर फेरि माइनस गराउँदैछ। कदापि राज संस्था पुनर्स्थापनाको एजेन्डा चाहिँ अगाडि बढ्न नदिने एउटा गिरोह छ भन्ने चर्चा चल्छ नि सर, तपाईँलाई कहाँसम्म?
होइन, त्यो गिरोह छ भन्ने मैले पनि सुनेको छु, गिरोह छ जस्तो पनि लाग्छ गतिविधि हेर्दाखेरि। अनि गिरोह पालेर बस्ने राजाले कसरी चाहिँ यो देशको नेतृत्व गर्न सक्छ त? बिचौलिया दलालहरू, गिरोहहरू, त्यो विदेशीका एजेन्टहरूलाई साथमा राखेर चाहिँ बस्ने चाहिँ राजाले देशलाई कहाँ लान सक्छ त? मलाई लाग्छ सक्दैन। चिन्नु पऱ्यो नि को आफ्नो शत्रु हो को मित्र हो भन्ने चिन्नु पऱ्यो नि। राजा हिँड्दैन, अरूले हिँडालेर हिँड्ने होइन, आफै हिँड्ने हो। पृथ्वीनारायण शाह आफै हिँडेको हो, राजा महेन्द्र आफै हिँड्या हो, आफै भित्रदेखि आउनुपर्छ।
अब फागुन 7 गते त्यस्तो अभिव्यक्ति मलाई साथ दिनुहोस् भनेर अभिव्यक्ति दिँदा झन्डै चैत 15 पछि जेल जीवन बिताउनु पर्ने अवस्था आइसकेको थियो राजालाई।
त्यो होइन, त्यो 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 मन्तव्य जो पोखराबाट आयो त्योभन्दा अगाडि राजासँग 200-400 विद्वान बुद्धिजीवीहरू तयार गर्नु पर्थ्यो राजाले है। आन्दोलनमा यी पार्टीबाट हुन्न, यी फुटाहरू हुन् भन्ने कुरा राजाले आफ्नो शोषण भइरहेको, मलाई शोषण गरिरहेका छन् यिनीहरूले भन्ने कुरा पनि नबुझेपछि समस्या भयो हो नि। नेपालीहरूलाई के नै चाहिन्छ भने तँलाई भोलि मन्त्री बनाइदिउँला, तेरो घर खर्च टारिदिउँला, होइन, खालास पेलास भन्यो भने यो 101 यो विद्वान बुद्धिजीवी भनिएकाहरू राजाको पछाडि दौडिहाल्थे नि, तिनीहरूले आन्दोलनको नेतृत्व गर्थे नि। अनि राज संस्था फर्केपछि खुट्टा टेकेपछि गर्थ्यौँ नि जे गर्नुपर्ने हो। अब त्यो प्रयास त उहाँबाट पनि भएन नि। कहिले
झन्डै जेल जानु परेको अवस्था थियो।
त्यही त शोषण पनि गर्ने, जेलमा जागिदिनेहरूलाई चाहिँ बोकेर हिँडेपछि अनि राज संस्था बलियो हुन्छ त?
दुर्गा प्रसाई बिलौना गर्दैछ नि राजसभाभित्रबाट।
उसको त बाध्यता भयो नि त, केपी ओलीसँगको झगडा हो होइन, प्रधानमन्त्री केपी ओली छन्,
व्यक्तिगत झगडाको कारण उनी हिरासत जीवन बिताउन बाध्य भएका हुन्,
के आइडियोलोजीको झगडा हो त? राजा त खालि उसले दुर्गाले पनि आफू सुरक्षित हुनुका निमित्त राजाको नाम लिएको हो, राज संस्थाको नाम लिएको, उसले पनि त राजाको शक्तिलाई भजाउनै खोजेको हो नि।
प्रयोगको पात्र बनाएको हो।
हिजो पनि उनीहरूलाई भजाएकै हो। अनि जब यिनीहरूले यसले मलाई समस्या ल्याउँछ है भन्ने कुरा बुझ्यो अहिलेको प्रधानमन्त्रीजीले, अनि त्यसपछि तिनकुनेमा ठोक्न लगाइदियो। त्यहाँ को बन्दुक लिएर गएको थियो अरे कोही? म पनि गएको थिएँ नि। हिंसा मैले त्यो एक महिना अगाडिदेखि हिंसा हुनसक्छ है भन्दा भन्दै मैले भनिरहेकै हप्ता दुई हप्तापछि के अरे त्यो युथ फोर्स के अरे राखेर त्यो एमाले निकटको युवा सङ्घलाई राखेर यो व्यवस्था विरोधी राजावादी के के वादीहरूलाई चाहिँ बाघ झम्टे चाहिँ झम्टिनुपर्छ भनेर केपी ओलीले भनेको होइन।
हो,
केपी ओली भनेको पार्टीको अध्यक्ष मात्रै होइन नि त त्यो बेलामा, प्रधानमन्त्रीले भनेको हो नि त्यो।
तर प्रधानमन्त्री त सफल हुनुभएको छ नि, आफ्नो विरोधीहरूलाई साइजमा ल्याइदिनु भयो उहाँले। दुर्गा प्रसाईको कुराकानी गऱ्यौँ हामीले भर्खर होइन, राजावादीहरू साइजमा आयो, स्वयं पूर्व राजा पनि यतिखेर साइजमा आउनु परेको अवस्था छ, चुपचाप बस्नु परेको अवस्था छ होइन। सँगसँगै अब विद्यादेवी भण्डारी पार्टीभित्रैको कुराकानी गर्ने हो पनि अब बहसै नचलाउँ त्यो विषयमा, विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको विषयमा भनेर पार्टीले भनिसक्यो। उहाँ सफल हुनुभयो नि होइन, विरोधीहरूलाई तह लगाउनु।
होइन, उहाँ सफल हुनुभयो म चाहिँ त्यसरी बुझ्दिनँ होइन। अब फट्याइ गर्ने मान्छे सफल भयो भनेर कसरी भन्ने होइन। केपी ओलीजीका प्रधानमन्त्रीजीका गतिविधिहरू, अब उहाँले रेल ल्याउनु भएन कि, उहाँले चाहिँ घर घरमा ग्यास जोड्नु भएन कि होइन, पानी जहाज चाहिँ चलाउनु भएन के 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 भन्नुभयो र उहाँले के कुरामा सफल हुनुभयो र? त फट्याइ गर्ने कुरामा चाहिँ सफल हुनुहुन्छ उहाँ है। यसमा चाहिँ फटाहा नम्बर 1 आफ्नो देशको प्रधानमन्त्री हो। मैले त्यो प्रधानमन्त्री पदलाई भने होइन है, उहाँको प्रवृत्तिलाई भनेको मैले।
उहाँ जस्तो फटा सायदै होला संसारमा मान्छे, त्यति त उहाँले जान्नु भएको छ। अब विद्याजीको पनि अब कहाँ कहाँबाट के के देशी विदेशीहरूले त्यहीँभित्रकै तत्त्वहरूले अब उकास्न खोजेका हुन्। अब त्यसमा उहाँले चाहिँ अब नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएको छैन, होइन, नगरिकन निस्किनु भयो।
पछि रामचन्द्र पौडेलजीले गर्नुभयो।
अब रामचन्द्रलाई ल्याएर नागरिकता विधेयक पास गराइहाले, विदेशी जसले त्यो विधेयक ल्याउन लगायो उनीहरूले पास गराएको त हो नि। प्रचण्ड हिजो भारतका विरुद्ध सुरुङ युद्ध गर्ने भन्थ्यो होइन, उसैले प्रधानमन्त्री आफू भएको बेलामा पास प्रमाणीकरण गराएर गयो, भारत भ्रमणमा गयो। अनि यस्ता दलाल, निकै दलालहरू हुन् नि यिनीहरू, देशद्रोहीहरू। अब यस्ता मान्छेहरूलाई शासनमा राखेर शासित हुन तयार जो दुनियाँ छ यसले त मार खानै पर्छ भन्छु कि म अहिले चाहिँ।
गलत नेताहरू होइनन्, जनताहरू हुन्,
जनता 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 सबभन्दा ठुलो समस्या भने त्यो जहाँको दुनियाँ लम्पट हुन्छ त्यसले मार त खान्छ त। त्यो एकजना जेलेन्स्कीको कारणले के भयो युक्रेनमा,
तहस नहस छ।
कोही पनि त्यस्तो हुन्छ के, जहाँ राजनीति गर्ने नेतृत्व विदेशीको दलाल हुन्छ, जसको आफ्नो विवेक र विचार हुँदैन, त्यसले त समस्या ल्याउने त हो नि।
अब नेपालमा जेलेन्स्की को त? अहिले आएका राजावादीहरू हुन् कि यिनै गणतन्त्र पक्षधरहरू हुन्?
होइन, राजावादी विचारहरू होइन अरू तयार गर्दैछन् नि उनीहरूले, होइन।
नयाँ शक्ति भन्न खोज्नुभयो
त्यस्ता नयाँ नयाँ कोही पनि त्यस्तो म विचार नयाँ
होइन, नयाँ शक्तिहरू आउने क्रम बढ्दैछ नि त अहिले। जस्तो रवि लामिछाने 5 महिना अगाडि पार्टी खोलेर 20-21 सिट ल्याए, बालेन शाहलाई पनि पार्टी खोल्नलाई यतिखेर दबाब छ युवाहरूको। अब कुलमान घिसिङ, क्याप्टेन विजय लामाहरू राजनीतिमा आउन इच्छा देखाइरहेका छन्।
होइन, त्यो विदेशीहरूले गर्ने नै त्यही हो। नेपालीहरूले स्वयं आफै राजनीति गर्ने औकात, विवेकको हैसियत राख्दैन। त्यो सबैका अनुहार चिन्छु म, तिनका विवेक पनि सबै थाहा छ, पढाएको छु मैले है। यो भने नि यो विधि र व्यवस्थालाई टिकाइराख्नका निमित्त विदेशीहरूले नै नयाँ पात्रहरू खडा गर्छ होइन। त्यसमा चाहिँ मद्दतीको भूमिका चाहिँ यी नेपालीहरूले दुई खुट्टाहरूले नै गर्ने हो। के हो नयाँ भने के देश
पुरानोको विकल्पमा नयाँ चाहियो त भनिरहेका छन् नि युवाहरूले, त्यसलाई नकार्न सकिँदैन नि सर।
नयाँ भनेर त्यो 10 वर्ष बन्दुक पड्काएर आएको नयाँ त थियो त, त्यो नयाँ होइन प्रचण्ड र बाबुराम। अब के हो त्यो नयाँ भने? एकजना बालेनले, एकजना रविले अथवा एकजना कोही अर्को कोही कविले अब के नाप्न सक्छ र? यो त यो डिजाइन चाहिँ के हो भने राज संस्थालाई सम्पूर्ण रूपमा निषेध गर्ने, उसलाई कुनै पनि हालतमा चाहिँ अगाडि आउन नदिने जो विदेशीको रणनीति छ, त्यो रणनीति अनुसार यी पात्रहरू तयार भइरहेछ।
विकल्पको रूपमा जनताले राज संस्था नखोजुन् भन्नकै लागि हो।
त्यही हो मुख्य कुरा। त्यो राज संस्था अगाडि आएपछि त राष्ट्र मास्न गाह्रो हुन्छ नि। यो त राष्ट्र मास्नका निमित्त आएको लादिएको व्यवस्था हो नि त यो संविधान होइन। यो सबै कुरा त मैले अघि भने नि तपाईँलाई, 9 सिट हुँदा हुँदै जङ्गल बसेको माओवादी यही व्यवस्थामा आयो, संसदीय व्यवस्थामा बडा माहिर खेलाडी भइरहेछ त दाहाल। त्यसो भएको हुनाले यो विधि र व्यवस्थाले सजिलै राजालाई अगाडि आउन दिँदैन, राज संस्थालाई फर्किँदैन।
अब सम्बोधन आउँदैछ नि एक महिनापछि फेरि होइन,
अब मलाई लाग्छ के बाँकी छ र अब महाराज धिराजले भन्नलाई?
जनता आउनुहोस् भनेको जनता आएकै हुन् होइन, त्यसलाई बाटो देखाउन सकेन अथवा चाहिँ आन्दोलन अगाडि बढ्न सकेन, असफल भयो नि। राजावादीहरू असफल भयो,
तिनीहरूसँग कुनै योजनै थिएन कि असफल।
पूर्व राजा असफल भयो नि आफ्नो कदममा,
राजाले आफूले स्वयं कसैलाई पत्याएको, भरोसा गरेको जस्तो मलाई लाग्दैन।
देखिएन।
त्यो कसैले बाहिर भनेनन् पनि म हुँ, मलाई छ अधिकार, राजाले मलाई गर भने कसैले भन्यो त
कमान्डर भनेर दुर्गा प्रसाईलाई तोकियो नि त, समिति भनेर नवराज सुवेदीलाई तोकियो नि त संयोजक।
होइन। त्यो राजाले मैले गरेँ अब कहीँ भने सुनेन मैले। राजाले भन्नु पऱ्यो नि त। राजाले नभनिकन हामी हौँ कमान्डर भनेर निस्के होइन। त्यो त राजालाई फसाउने अथवा राजालाई चाहिँ बदनाम गर्ने काम बाहेक के भयो त? केही पनि भएन नि। अहिले खिसी टिउरी गरिराखेका छन् नि यिनीहरूले होइन। त्यो अब नेपालको राजा भनेको कसैको मजाकको विषय हो त? त्यो हँसी मजाक गर्ने चाहिँ पात्र हो त नेपालको राजा? होइन।
हँसी मजाक भइरहेको छ।
अब गरायो नि त यिनीहरूले, गरायो। अब राजाले पनि सङ्गत गर्न जानिबक्सेन, मलाई त केही लेना नै दिएन। राजा खुसी बनाएर चाहिँ मर्नुपर्छ भन्दिनँ म चाहिँ, म देशको रक्षा हुनुपर्छ। राजाले पनि कहीँ न कहीँ गल्ती गरेको हुनाले यो स्थिति आएको हो नि।
अब तर राजावादीहरू बिच पनि एउटा विवाद, एउटा बहस छेडिएको छ नि सर। राजाको छोरा मात्रै होइन, अब छोरीलाई पनि हामी रानीको रूपमा अथवा चाहिँ गद्दी सम्हाल्नको लागि चाहिँ स्वीकार्न सक्छौँ भनिरहेका छन्।
यो कहाँबाट कुन चाहिँ तत्त्वले फेरि के उद्देश्यका लागि भन्यो त्यो म जान्दिनँ है। राज संस्था आफै आफ्नै केही कमी कमजोरीका कारणले बाहिर परेको हो। पछिल्लो समय राजा जनतासँग घुलमिल गरेर जनताको कुरा नजिकबाट सुनेका छन् र आफूलाई भन्दा पनि राज संस्थालाई काँध हाल्न सक्ने, जनतालाई पनि नठग्ने, स्वयं राजालाई पनि नठग्ने, जनतालाई पनि सजिलो बनाइदिने, राजालाई पनि सजिलो बनाइदिने, त्यस्ता खालका पात्रहरू राजाले खोज्न सक्थे नि। राजा हो नि आखिर, खोज्न सक्नुहुन्थ्यो नि उहाँले। अनि ती सडेगलेका तत्त्वहरूलाई कहिले नगर बोलाएर चाहिँ भोजन गराइबक्छु, कहिले सोल्टीमा बोलाएर भोजन गराइबक्छु, कहिले निर्मल निवासमा भोजन गराइबक्छु। ती मान्छे कस्ता हुन् भन्ने कुरा दुनियाँले चिनेको थियो नि। त्यो भएर त्यो कहीँ न कहीँ महाराजधिराजको पनि मिस्टेक भयो।
र असफल हुनु पर्यो होइन?
असफल, राजा असफल भएर केही हुँदैन भने राष्ट्र असफल हुन्छ नि।
राजावादीहरू असफल भयो नि सर।
ती त फटा हुन् भने नि मैले। पार्टी यो नयाँ भन्ने यो बहुत 46 यताका यी फटाहरू र तिनीहरूमा के फरक छ? चिन्तनमा फरक छैन, चरित्रमा फरक छैन, राजनीतिक सोच विचार र विवेकका हिसाबले के छ तिनीहरूसँग भन्नुहोस् त? राजावादी भन्नेहरूसँग त्यस्तो स्मार्ट नयाँ चिज के छ तिनीहरूसँग? साँच्चीकै राजालाई र जनतालाई सजिलो बनाइदिने के छ विचार, कोसँग छ भन्नुहोस् न त? कसैले मसँग छ भनेर मैले त भने, अब मलाई त पत्याउँदैन, राजाले पनि पत्याउँदैन होइन, दुनियाँले पनि पत्याउँदैन। अब म यो विदेशीले लादेको व्यवस्था हो, यो व्यवस्थाको विकल्पमा राजा महेन्द्रको बाटोमा जानुपर्छ भन्छु म त। त्यो नगर्ने भए यो राजा आए पनि केही पनि हुनेवाला छैन, मैले बारम्बार भनेको छु नि। त मलाई त्यो राजा खुसी बनाएर बाँच्नु छैन क्या, मलाई देश सुरक्षित हुनु पर्यो। म कसैको दलाल बन्न तयार छैन, राजाको पनि दलाल बन्न तयार छैन म, सिधा कुरा। म नाथ हुँ है, मलाई त्यो मेरो देश को माया छ। भोलिका चाहिँ नेपाली पुस्तालाई अनुशासितपूर्वक आफ्नो धर्म कर्म होइन, जो हाम्रो जो संस्कार थियो त्यो संस्कारी चाहिँ नागरिक कसरी बनाउने नेपालीलाई, त्यो कुरा गर्नका निमित्त गाह्रो छैन। त नियत सफा हुनु पऱ्यो नि। राजालाई पनि न्याय दिने, दुनियाँलाई पनि न्याय दिने, दुनियाँको पनि सुरक्षा गर्ने, राजाको पनि सुरक्षा गर्ने, त्यो त विवेक र विचार जसको बलियो छ त्यसले नै गर्न सक्छ। यी त शोषकहरू हुन् नि, राजालाई पनि शोषण गरेका छ, जनतालाई पनि शोषण गरेका छ, लोकतन्त्रको कुरा गरेका छ। अनि राजा यस्तो चाहियो रे होइन, यो यस्तो खालको हुनु पर्यो, के हो त्यो यस्तो खालको हुनु पर्यो भने? राजा हुनु पर्यो बस, न्याय दिन सक्ने विवेकयुक्त राजा चाहियो, आफै मुलुकलाई लिड गर्न सक्ने राजा चाहियो, कुनै दोक्लाले भन्न सक्दैन। अनि ती त्यस्ता मानिसहरूले बोकेको राजाले राष्ट्रलाई, आजको दुनियाँलाई आफूतिर खिच्न सक्छ? अहिलेको नयाँ चाहिँ पिँढीलाई नयाँ ढङ्गले चाहिँ नेतृत्व प्रदान गर्न सक्छ? सक्दैन। त्यसो भएर फरक ढङ्गले राजाले पनि सोच्नुपर्ने थियो। जसरी पोखरामा जुन त्यो मन्तव्य आयो, अनि के त्यो मजाक हो त? त्यो राजाले पनि आफूले बोलेको कुरा बिर्सिबक्स्या भए कुन्नी, नभए त्यो बोलिसकेपछि त त्योभन्दा अगाडि त आफूसँग प्लान चाहिन्छ नि,
प्राण जाए वचन नजाए भन्छन् नि होइन?
भन्छन् नि। मैले बोलेको कुरा त पुगेन भने मलाई कति छटपट्टि हुन्छ, भइरहेछ नि मलाई छटपट्टि। म त आम नागरिक हुँ नि, यो त राजाको हुकुम चल्ने देश हो नि। राजाको हुकुमले पनि काम नगर्ने भएपछि अब केले काम गर्छ त? प्रश्न त उठ्यो नि।
श्रीपास महाराज धिराज भनेर सचिवालयबाट जुन सम्बोधन अथवा अभिव्यक्तिहरू जुन आउँथ्यो होइन, शुभकामनाहरू आउँथ्यो, नलेख भनेर पठाइसके
नलेख्ने भनेर नलेख्ने उहाँकै सचिवले म अब लेख्दिनँ भनेर कागज गरेर आएपछि अनि कस्ता मान्छेलाई राखिरहेको त?
हो।
म जस्तो सचिव भइदिए भए मलाई राख, फाँसी दे, खोरमा हाल, राजा हो त होइनस्, लेख्छु। को बन्यो अर्को श्री 5? रामचन्द्रलाई लेख्न लगा नि त श्री 5, रामवरण भयो श्री 5, विद्या भण्डारी भयो श्री 5, को हो त श्री 5? हाल खोरमा। राजाको सचिव भने त्यस्तो हुन्छ। कागज गरेर विदेशीका दलालहरूको शासनमा दलालहरूको प्रशासनसँग चाहिँ माफी मागेर आउने सचिव राखेपछि अनि के हुन्छ त नि? त्यही हुन्छ। त्यो जस्तो सङ्गत भयो त्यस्तै परिणाम आउने हो क्या।
अब यति बेला राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर अगाडि बढेको आन्दोलन लगभग तुइएको छ हैन। सरकार एक वर्ष कटिसकेको छ। अहिलेको यो काङ्ग्रेस एमाले दुई ठुला दल मिलेर बनेको यो गठबन्धन सरकार सत्ता हस्तान्तरण गर्छु सहजैसँग भनेर प्रधानमन्त्री ओलीले शेरबहादुर देउवालाई पटक पटक, चाहे नेपालमा छँदा चाहे स्पेनमा छँदा पटक पटक भनिरहेको अवस्था छ। यता सबैजसो दलहरूमा यतिखेर आन्तरिक रूपमा किचलो पनि देखिएको छ। जसपाले समर्थन फिर्ता लिएपछि राष्ट्रिय सभामा अब विश्वासको मत लिने बेलामा के हुने हो त्यो अब केही समयमा थाहा होला। जुन किसिमले ढङ्गले अगाडि बढिरहेको छ नि राजनीति, कता जाँदैछ, कसरी हेर्न सकिन्छ?
होइन, यो सबैतिर खिचडी जो पाकिराखेका छ नि, खिचडी पकाइराखेका छन् कि विदेशीहरूले। अब नागरिकता विधेयक प्रमाणीकरण गरिदिएको भए विद्यालय अगाडि सार्नका निमित्त ओलीलाई हप्काइहाल्थ्यो, रहले हप्काइहाल्छ नि होइन, हप्काइहाल्थ्यो। नागरिकता विधेयक प्रमाणित नगर्ने, उता चिनतिर गएर घुमेर आएर अनि म राजनीतिमा आउँछु भनेर नाक फुलाउन थाल्नुभयो उहाँले, अनि त्यसपछि निषेध गरिदियो होइन। अब हेर्दाखेरि चाहिँ ओलीले एमाले निषेध गर्यो भन्ने मान्छेलाई परिरहेछ। कहाँबाट हुन्छ निषेध, कसलाई कसरी अगाडि ल्याइन्छ, कहाँ कहाँ बोलाएर चाहिँ हिरो बनाइन्छ र अवार्ड बाँडिन्छ होइन। हिरो यहाँ त यो राजनीतिमा हिरोहरू कसरी चाहिँ आए, यिनीहरू कसले बनाउँछ यिनीहरूलाई, त्यो त नेपालीहरू बुद्धि छैन नि त, कसले हिरो बनाउँछ भन्ने कुरा, विदेशीले बनाउँछ भन्ने कुरा नेपालीले जुन दिन थाहा पाउँछन् नि, त्यो विवेक राख्छन् नि, त्यसपछि मात्रै यहाँ साँच्चीकै प्रजातान्त्रिक व्यवस्थाको, लोकतान्त्रिक व्यवस्थाको अभ्यास गर्न सहज हुन्छ क्या। किनभने यो त यो लाटा लाटा दुनियाँ भयो नि त, केही पनि बुझ्दैन, कसले हिरो बनाउँछ, कसले व्यवस्था ल्याइदिन्छ, कहाँबाट आउँछ व्यवस्था होइन, को कहाँ बसेर क्रान्ति गर्छन्, कहाँबाट आन्दोलन गर्छन् होइन। यो कुरा त नेपालीले बुझ्ने विवेक राख्दैन है। कसैलाई कहिले हिरो बनाइदिन्छ, कहिले कसैलाई हिरो बनाइदिन्छ। त्यसो भएर यो मलाई लाग्छ काङ्ग्रेस पनि फुट्न सक्छ, विभाजन हुनसक्छ, गराइदिन सक्छन्, किनकि अरूले बनाए, विदेशीले बनाइदिएका पार्टी हुन् नि, उनीहरूको फन्डिङमा चलेको हो नि त यिनीहरू त। अहिले पनि यिनीहरूले राज्य सत्ताको चाहिँ सम्पत्ति, राज्यको सम्पत्ति, अन्य दुनियाँ चाहिँ भ्रष्ट बिचौलियाहरूको सम्पत्ति, व्यापारीहरू, तस्करहरूसँग पैसा लिएर चलाउने हो यिनले पार्टी। के हो यिनको स्रोत? पार्टी चलाउने स्रोत के हो भन्नुहोस् न, त्यो त देख्दैन नि त कसैले। अनि यस्तो यस्तो पातकी व्यवस्थामा कुनै नयाँ ढङ्गको एउटा उथलपुथल जनताको जीवनमा, राष्ट्रको जीवनमा सजिलै आउँदैन। त्यो एमाले पनि एक प्रकारले अब विभाजित भइराखेकै छ होइन, फेरि पनि हुनसक्छ। अब त्यहाँ ईश्वर पोखरेल पनि लाइन मिलाउनेवाला नै हुन् उनी होइन, त्यो भएर त्यहाँभित्र पनि गडबड हुनसक्छ। मलाई के लागिराखेको छ भने विदेशीहरूले राज संस्थालाई र यी पार्टीहरूलाई होइन फेरि जोडेर खिचडी पकाउने योजना पनि बनाएको हुनसक्छ। त्यसो भएको हुनाले यो राजावादीहरू किन भनिराख्नु पऱ्यो र यिनीहरूले होइन, भोलि राजाले केही पनि नगर्ने, यिनीहरूलाई बाँच्न दिने, बस्न दिने, यिनीहरूको सम्पत्ति पनि नखोज्ने होइन, त्यो प्रतिबद्धता, त्यो कागज, त्यो सचिवले पुलिससँग कागज गरेर आएको जस्तो राजाले पनि त्यो प्रतिबद्धता यिनीहरूलाई जनाएपछि त यिनीहरूले नै बोकिहाल्छन् नि। राजेन्द्र लिङ्गदेन, कमल थापा, हामी जस्ता मान्छे चाहिन्छौँ राजालाई, यिनीहरूले नै बोकिहाल्छन् नि फटाहरूले। त्यसो भएर फटाहरूले बोक्ने कुनै पनि संस्थाले, व्यक्तिले केही पनि गर्दैन नेपालमा।
त्यो खेलोमेलो चलेको हुनसक्छ।
त्यो गाईँ गाईँ सुनिन्छ, त्यस्तो हुन्छ, यहाँ हुने गरेको छ।
सबै दलहरू बिच किचलो ल्याएर चाहिँ कुनै न कुनै मार्फतबाट चाहिँ राज संस्था र दलहरू बिच एउटा समझदारी गराइदिने।
त्यो अहिले यो यिनीहरूले नयाँ विधि र व्यवस्था भनेको जो कठपुतली छ नि राष्ट्रपति, कठपुतली हो नि ऊ त खालि त्यो राष्ट्रघाती सन्धि सम्झौतामा ल्याप्चे लगाउने त हो नि त्यसले, त्यसको अरू के काम छ र? त्यसले न विवेक दिन्छ, न विचार दिन्छ, न त्यसले राष्ट्रमा कुनै खालको नैतिक आचरण सिकाउँछ, त्यसले के गर्छ र? त्यो पनि वक्तव्य फाली बस्ने हो होइन, चिन्ता गर्ने त हो नि त्यसले पनि। चिन्ता जब मैले पनि गरिराखेको त हुन्छु नि, त्यो मुलाले चिन्ता गर्नु र मैले गर्नुमा के फरक छ? आम दुनियाँले गरिराखेको हुन्छ नि चिन्ता। त्यो चिन्ता गर्नेवाला हुन् यिनीहरू, यस्ताबाट केही पनि हुँदैन। काम गर्ने शासक चाहिन्छ, आफ्नो राष्ट्र, आफ्नो दुनियाँलाई कसैसँग पनि शिर नझुकाइकन म मेरो देशको कुरा, मेरो दुनियाँको सुख र समृद्धिको काम म आफै गर्छु, कसैले माने मान नमाने नमान भन्ने शासक चाहिन्छ। त्यो त्यस्ता शासकले बनाएको देश भएर न हामी छौँ।
नभए त त्यो गुलाम भइहाल्थ्यो नि। यी अहिलेका यी दलालहरूले जस्तै यो राजाले, यी अरू राजाहरूले चाहिँ विदेशीसँग खोला डाला सबै चाहिँ बुझाउन थालेको भए होइन, उनीहरूले जे जे भन्छन् विदेशीले भने माने भए जान्थ्यो राजा, जाँदैन थियो नि। त्यो नमाने भएर फाले हो। त्यसो भएर विदेशीको आडमा होइन, जनताकै आडमा फर्किनुपर्छ। म
तर त्यो जनताको आडमा
राजाको सङ्गत गतिलो चाहियो। तपाईँले अघि उठाउनु भयो नि, गम्भीर प्रश्न हो त्यो। राजाको वरिपरिको जो त्यो घेरा छ नि, त्यो युवराज पारसले त्यो जति बेला यिनीहरूले चाहिँ बाहिर निकाले, उहाँले भन्नुभएको थियो नि, त्यो घेरा अहिले पनि छ, अहिले पनि है।
ओहो अन्तर्वार्तामा भन्नुभएको थियो उहाँले।
त त्यो घेराबाट उहाँ मुक्त भएका दिनमा चाहिँ जनताका छोराहरूलाई क्या, जनताको एउटा रोल्पाको, रुकुमको, कालीकोटतिरको, कतैतिरको जिउँदो मान्छेलाई राजाले सचिव राखे हुन्छ नि। यहाँ काठमाडौँमै घर भएको होइन, ठुलो भुँडी भएको होइन, अनि के कहाँ कहाँ न के के न पढे लेखेवाला होइन, डाक्टर, के काम भयो र राजालाई? मैले भने नि जनतालाई बलि चाहिँ सुख दिने, राजालाई पनि सुख दिने, त्यस्तो खालको मान्छे कोही जनताको छोरो ल्याएर सचिव राखौँ न है। भने नि म मात्रै राजाको सचिव भइदिएको भए यी सबैलाई म त्यहाँ बोलाएर हिसाब किताब गरिहाल्थेँ,
राजावादी भनेर पसल थाप्नेहरूलाई
यी पसल त म बन्द गराइहाल्थेँ होइन। अरू जो राजाका विपक्षमा विदेशीहरूसँग जो लागेर जसले बदमासी गरे होइन, त्यहाँभित्रैबाटै बदमासहरूलाई चाहिँ अलग राखेर असललाई छानेर ल्याएर राजासँग राखिदिन्थेँ म सचिव भएको भए। राजालाई सजिलो, जनतालाई र राजालाई सजिलो बनाउने मान्छे चाहिन्छ राजालाई। आफूलाई पनि खाइदिने, दुनियाँलाई पनि खाइदिने, आफूलाई पनि शोषण गर्ने, दुनियाँको पनि शोषण गर्ने मान्छेलाई राजाले लिएर हिँड्छ। राजा त्यस्तो हुन्छ राजा? मलाई लाग्छ त्यस्तो हुँदैन। त्यो भएर महाराजधिराजले पनि धेरै कुरा सोच्न नसकेको हुनाले अब गलत मान्छेहरूका काँधमा घोडा त दौडिन सक्ने घोडा चढ्ने हो नि त, गधामाथि चढेर दौडिनु खोजेर हुन्छ, दौडिनु भनेर हिर्काएर हुन्छ त्यसलाई? गधाको त गति नै हुँदैन नि, घोडाको न गति हुन्छ। तर जनता जहाँ जान चाहिराखेको छ त्यहाँ जाने हो राजाले, त्यहाँ लैजाने हो राजाको सचिवले। राजाका शत्रु हुँदैनन्, आफ्नो दुनियाँलाई शत्रुको रूपमा हेर्दैन राजाले। कोही छ भने पनि के कारणले भयो भन्ने कुरा पत्ता लगाएर राजाको तर्फबाट माफी माग्नु उसको घरमा जाने सचिव चाहिन्छ। माफी दे मेरो राजाले, जान अन्जान बस केही गरे, म राजाको तर्फबाट तँसँग माफी माग्न आएको भनेर माफी माग्न जानु पऱ्यो, अनि मात्रै त्यो राजाको मान्छे हुन्छ। राजालाई पनि ठगेको छ, दुनियाँलाई पनि ठगेको छ होइन, राजा चाहियो पनि भनेको छ, यो व्यवस्थामा पनि खाइराखेको छ, मन्त्री पनि भएको छ, माननीय भएको छ, के के भएको छ। हिजो राजा चाहिँदैन यो पुरानो भन्ने मान्छे अहिले सबभन्दा राजावादी पल्टिएको छ, हिरो पनि त्यही भए उसैलाई हिरो बनाइदिन्छन् विदेशीहरूले। यो त फटाहरूको व्यवस्था भनेको कारण मैले त्यही हो क्या होइन। जहाँ चाहिँ नैतिकवान मान्छे ओझेलमा पर्छन्, जहाँ चाहिँ आफ्नो राष्ट्रलाई काँध हाल्नका निमित्त राज्यबाट एक पैसा बदमासी नगरिकन, जनतालाई नठगिकन, राजालाई पनि नठगिकन, राज्यलाई एउटा देवताको एउटा मूर्ति सम्झिएर जसले शिर झुकाएर राष्ट्रलाई माटोको टिका लगाएर जसले मुलुकका निमित्त काम गर्छु भन्छ, त्यस्ता मान्छेलाई हो नि राजाको सङ्गतमा त त्यस्तो मान्छे हुनुपर्छ होइन। जनता त्यसले नै जनतालाई सुख राजा र जनतालाई जोड्छ, त्यसले जोड्ने काम गर्छ, त्यो आफू राजा बन्दैन। अहिले राजा त एकजना हेर्दाखेरि त अब यो देशको राजा त एकजना मात्रै हो, महाराधिराज मात्रै। त्यो वरिपरि हिँड्ने चाहिँ सबै राजा राजा सबै, त्यो राजाको पछाडि हिँड्ने, राजाको म नजिक छु भने सबै राजा अहिले। तिनीहरूलाई राजा भनेर सम्बोधन गरेन भने त्यसले फोनै उठाउँदैन। कस्ता मान्छे पालेर बसिबक्स्या छ।
त्यही सर्कलले घुमाइरहेको छ,
त्यसैले सिद्ध्याउने हो क्या भने नि। राणा पनि त्यही वरिपरि घुम्नेको कारणले सिद्धिएको।
लगभग सकिएकै अवस्था होइन त, अब फेरि उठ्नै नसक्ने गरी।
राज संस्था हेर्नुहोस्, माटोसँग जोडिएको संस्था हो। मैले भने नि, राजाले चाहिबक्स्यो भने असल मान्छेलाई लिएर जान सकिबक्सिन्छ। पार्टीबाटै पनि, पार्टीमै पनि सबै खराब छैनन् नि। देशको चिन्ता गर्ने मान्छेहरू हरेक पार्टीमा छन् नि, बलिया छन् नि।
कम्युनिस्ट होलान्, काङ्ग्रेस होलान्,
ती सबैलाई एक ठाउँमा जोड्ने कुरा पनि खुबै चलेको थियो नि एकताका, होइन?
त्यही त राजाको प्रतिनिधि चाहियो नि त, गतिलो प्रतिनिधि चाहियो कि। मैले भने नि राजाको सचिव गतिलो भएपछि या त राजाले आधिकारिक कोही मान्छे तोक्नु पर्यो, फलानु मान्छे मेरो हो है, उसलाई यो अधिकार दिएको छ भनेर। ल मलाई त्यो अधिकार दिइबक्छ भने सबैलाई देशको माया गर्ने, पार्टीबाट पेलिएका होइन, यी विदेशीका दलालहरूबाट चाहिँ पेलिएका, अपमानित भएका सबैलाई म ल्याएर जोडिदिन्छु, अनि उठ्छ आन्दोलन। अब पत्याउनु पऱ्यो नि त हामीलाई। अब हामीलाई पत्याइबक्सिन्न, अब जसलाई पत्याइबक्सिन्छ उनीहरूको गति र मति बुद्धि त्यही हो। अप्ठ्यारो परेको बेलामा त बुद्धिमान मान्छे चाहिन्छ नि। त्यो उहाँले अराएको, उहाँले चाहिँ दिएको खानकी खाने, अराएको काम गर्ने हो भने त अरू अरू पार्टीबाटै गराए भइगयो नि त। काङ्ग्रेस एमाले लिएर गइबक्सी भएन भने लाइन लागिरहेछन् नि राजालाई भेट्न पाएनौँ भनेर। काङ्ग्रेसबाट निस्केका कति असल मान्छेहरू छन्, एमालेबाट निस्केका कति असल मान्छेहरू छन्, माओवादीबाट निस्केका कति असल मान्छेहरू छन्, मलाई नै कतिले भनेका छन् राजालाई भेटाइदिनुहोस्, अब यतिकै हामीले कुरा गर्न मिल्दैन, अब त एकचोटि हामी भेट्नुपर्छ भन्ने कति छन् कति मान्छे। अब त्यो पुगौँ पुगौँ राजाको सचिवले काम गर्छ त? त्यो गर्दैन। त्यसो भएर राज संस्था कहिल्यै पनि समाप्त हुँदैन। राज संस्था समाप्त भएको दिनमा यो मुलुक समाप्त हुन्छ।
आन्दोलन के हुन्छ त सर? अब ठ्याक्कै बताइदिनुहोस् न, अन्तिममा पनि छौँ।
आन्दोलन भने नि महाराजले नयाँ ढङ्गले सोची बक्सिनुपर्छ, आन्दोलन उठ्छ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
राज संस्था बेगरको नेपाल कल्पना गर्न सकिँदैन। राजा र जनतालाई ठग्ने जो धन्दा चलिराखेको छ, चाहे यो विदेशीद्वारा चाहिँ निर्देशित पार्टीहरू नेताहरू हुन्, चाहे राजालाई समेत भ्रममा पारेर चाहिँ राजनीति गर्ने तत्त्वहरू हुन्, यिनीहरूबाट जनतालाई जोगाउनु छ। यो भोट हाल्ने व्यवस्था चाहिँ केही समयका लागि स्थगन गरेर पहिला मानिस बस्न लायक देश बनाऊँ, अनि त्यसपछि मात्रै अनि भोट हाल्ने व्यवस्था फेरि सुरु गरौँला। म आम नेपालीहरूलाई अलिकति गम्भीर भएर मेरो कुरा सुनिदिन बुझिदिन अनुरोध गर्छु। धन्यवाद।